एकदम धेरै मन दुखाइरहेका छन् तपाईँले त छातीमा मेरो फोटो देख्दा।
मलाई भक्कानो फुटेर आयो।
यस्तो गर्दा पनि चुप लाग्ने अरे। मैले के चाहिँ होइन, मैले के गर्न मिल्छ? म त जिन्दगीभरि नै चुपै बस्ने हो।
किन उहाँले किन के भन्नु र? अनि मैले राखेँ होइन, मैले राखेँ, उहाँलाई माया गरेर राखेँ, म भित्रको देखिँदैन सबैजनाले, मैले बाहिरै निकालेर राखिदिएँ। अब होइन राखिदिएँ, उहाँले देख्नुभयो यहाँनिर। म त चाहन्छु तपाईँ पनि एउटा मेरो
भयो।
राखेर आउनु है। अनि म त चाहन्छु तपाईँको फोटो सबैजनाले, जो जो मान्छेले कमेन्ट गर्नुहुन्छ भए जति सबैले राखेर लाइभमा आउने यसरी नै म त चाहन्छु है। को को हुनुहुन्छ सबैजनाले एक एकवटा यस्तो फोटो बनाउनुहोस्, उहाँको राख्नुहोस् है, मेरो पर्दैन, उहाँको राख्नु, आउनु, लाइभमा बस्नु, कुराहरू गर्नु होइन, गर्नु।
New England, okay, thank you, take care, bye.
300जना मान्छे हुनुहुन्छ, 300जनाले नि गर्ने एक एकवटा प्रिन्ट गरेर सबैजनाले। ल हुन्छ, गुरुजीले आदेश दिनुभयो भन्दै हुन्छ, हो गर्नु, फोटो स्क्रिनसट गरेर राख्नु होइन, यो राख्दा पनि हुन्छ।
चक्र चाहिँ यो मेरो कानमा लगाउने त तपाईँ बिलिभ गर्नुहुन्न, 1 रुपियाँमा 6 जोडी किनेको हो। त्यसमध्ये एक जोडी हो, 5 जोडी अझै छ, $1 मात्रै किनेको हो, तर सबैलाई मनपर्छ।
मलाई पनि त्यस्तै चाहिएको छ, मैले खोजिराखेको छु। के अनलाइनबाट हो भने मलाई पठाइदिनु कि, किनकि त्यो कृष्णहरूले लगाउँछ नि ठुलो खालको, थाहा छ, हो त्यस्तै हो, मलाई चाहिराखेको छ। मैले फोटो स्क्रिनसट गरेर चाहिँ एक दुईवटा राखेँ कि, त्यसमा चाहिँ बाँड जस्तो गरेको छ, तर यहाँनिर पाउँदैन रहेछ, अर्डर गर्नुपर्दो रहेछ स्पेसल, अनि टाढाबाट आउँदो रहेछ, इन्डियाको बेङ्गलुर कहाँबाट आउँदो रहेछ, अनि 2-3 महिना वेट गर्नुपर्ने रहेछ।
फरेभर 21बाट किनेको मैले चक्र। चक्र चाहिँ तपाईँ त्यही पनि केटा मान्छे होइन, किन चाहिएको र? छ्या, मलाई थाहा छैन कसको फेक आइडी जस्तो छ, तर पनि फरेभर 21बाट किनेको सेलमा।
फरेभर 21 भनेको अनलाइन सपिङ
होइन, स्टोर पनि हुन्छ, अनलाइन पनि हुन्छ।
हाम्रोतिर छैन फरेभर 21,
किन हुँदैन? फरेभर 21 जता पनि हुन्छ, मलमा हुन्छ धेरै जसो।
मैले देखेको छुइनँ, सायद नदेखेको होला मैले, सायद अब गएको बेला चाहिँ हेर्नु पऱ्यो। म पनि किन्छु।
रसी हालिदिनु भन्नु, आरामले रिल्याक्स, प्रोफाइल पिक्चरै बनाइदिनु भनेर भन्दा पनि हुन्छ। यदि मेरो पिक्चर कसैसँग त्यस्तो छ भने प्रोफाइल पिक्चरमै हालिदिनु भन्दा हुन्छ। I don't care, के गर्न बाँकी छ, गरेका गरेै छ नि त। त्यो मलाई कस्तो,
अझै मलाई पनि पठाइदिनु मन लाग्छ भने होइन, के गर्नु त अनि अब मलाई त वास्ता लाग्दैन केही कुराको।
मलाई झन् के बाल मतलब, जसलाई जे जे गर्न मन लाग्छ, कति बेइज्जत गरिदिन मन लाग्छ, के के हालिदिन मन लाग्छ, सबै हाल छुट छ। श्रुति खनाल कसैसँग डराउने खालको मान्छे होइन, कोहीदेखि पनि डराउँदैन, कोही पनि।
7 सेकेन्ड रहेछ ल, बुस्टिङ ग्लोभ्स लाउनु।
यति कुरा चाहिँ याद राख, धम्क्याउने काम चाहिँ नि मलाई नगर। मेरो ड्याडी मामुसँग म किन डराउने, म को हो भनेर मेरो बाबाआमालाई मजाले थाहा छ।
ए
बाहिरका यी ऐरे गैरे खैरे काम नलाग्ने पत्रु जसको अस्तित्व मेरो जिन्दगीमा छैन, हेर्दै खलासी जस्ता त्यस्ता मान्छेहरूसँग त झन् मलाई कुनै लिनु दिनु नै छैन। त्यस्ता मान्छेले मेरो जिन्दगीको बारेमा बोल्न पनि सुहाउँदैन, मेरो नाम तिनीहरूको मुखबाट उच्चारण गरेको पनि सुहाउँदैन, लेबलै मिल्दैन, त्यही पनि गरून्, जे जे गर्न मन लाग्छ सबै थोक गरेर लास्ट लेभल कुन हद तक गिर्न सक्छन् त्यो पनि गिरेर देखाउनु भन्। सिधै गएर गरे हुन्छ, यहाँ आएर धम्क्याउने काम नगर।
मैले सम्झिराखेको थिएँ, बुवा आमा दमकतिर जानुहुन्न कहिले, भेट गराइदिनु पर्यो तपाईँको बुवा आमा र मेरो, किनकि अब हामी त यत्रो साथी भयौँ, मित्र भयौँ, यति राम्रा गफहरू गर्छौँ 2-4 महिनादेखि। मैले त
झापातिर त गइरहेको छ मेरो।
म नम्बर पठाइदिन्छु अथवा नम्बर पठाइदिनु जाने दिन भने म भन्छु ड्याडी मम्मीलाई जानु, बजारमा जानु, भेटघाट गर्नु, चिया कफी चाउमिनहरू मोमोहरू सँगै बसेर खानु, केकहरू खानु गफ गर्नु भनेर। किनभने अब हामी दुईजना साथी भइसकिसके पछाडि के त, अनि जाँदाखेरि भेट हुने ठाउँ पनि हुन्छ, गफ गर्ने साथी पनि हुन्छ नि त।
ठिक छ, म भन्छु।
बुवा आमाहरूको त कुराहरू राम्रो पनि हुन्छ नि। मैले चाहिँ सम्झेको, मैले अस्ति सम्झेको यो कुरा चाहिँ होइन।
ठिकै छ। अब अहिले त तीर्थबाट आएर अलिकति टायर्ड भइसकेको छ, एक महिनाको तीर्थ गइसकेको थियो नि त। अहिले अब अलिक दिन चाहिँ घरमै बसिन्छ, अनि त्यस पछाडि झापामा चाहिँ गइराखिन्छ धेरै जसो, त्यति बेला भन्नु।
सुनाउनु मलाई दमकमा भयो भने अलिकति टाढा पर्छ कि दमक बजारदेखि, भनेको मतलब 10 मिनटदेखि 15 मिनट लाग्छ गाडीमा, बाइकमा केहीमा जाँदाखेरि। यदि घरतिरै जानुभयो भने पनि ठिकै हुन्छ। गाई चाहिँ छैन अहिले, अब चिया पकाएर खानलाई अहिले किनेको दुधले खानुपर्छ। अनि चियाहरू मन पराउनुहुन्छ होला नि त बुवा?
म यता हाम्रोमा गाईको दुध ल्याउने गरेको छ, त्यो बिहान बिहान त्यो गाईको दुध त्यो दिन चाहिँ घरमा चिया नपकाइ सिधै उतै लिएर जानु भन्ने।
अँ हुन्छ, त्यसो गर्दा पनि हुन्छ। होइन, हाम्रोमा पनि गाईकै, गाई होइन भैँसीकै दुध होला कि, 2 लिटर 1 लिटर 2 लिटर आउँछ, भइहाल्छ नि। कसैलाई त घरको खाने बानी छ कि भनेर नि बुवा मम्मीलाई।
ड्याडी मामुले प्याकेटकै दुधको खाइन्छ होला, खै थाहा छैन। म त पहिला 5 वर्ष अगाडि हुँदा त प्याकेटकै दुधको चिया खाइसिन्थ्यो, अब अहिले त थाहा छैन के के परिवर्तन भयो कि।
अनि जानुहुन्छ, गफ गर्नुहुन्छ, यसो चिया सिया खानुहुन्छ, के त नि अब साथीको बुवा आमा भन्नुहुन्छ।
अधुरो जिन्दगी प्लिज। तिम्रो कमेन्ट देखेर अब काँक्रो पनि खान मन लाग्न छोडिसक्यो क्या मलाई।
10जनाले चाहिँ 10वटा पोइन्ट पुऱ्याउनु पर्ने रहेछ। 10जनाले, फाल्टु फाल्टु 10जनाले दुवैपट्टि। मलाई भन्दैछन् bro do you like her भनेर सोधिरहेका छन्।
त्यो फोटो त म के चाहिँ गर्ने होला क्या, हँसाउन मात्र चाहन्छु। म हाँसिरहेको छु त, अधुरो जिन्दगी हाँसिरहेको छु, अब योभन्दा कति हाँस्नु।
जान्ने इच्छाले सोध्नु भएको राम्रो कुरा हो। अझै हेर्नु न मेरो उसमा के अरे प्रोफाइलमा हेर्नु न, ट्याटु पनि।
भयो।
क्विन।
हामीले त निराजन चाहिँ पर्दैन, छोड्दैन, it's okay.
Tattoo पनि मनपर्छ कि, तर म भविष्यमा जुन ऊ हुने सोच छ नि त्यहाँनिर त्यो ट्याटुको अलिकति ऊ हुँदैन कि जस्तो लागेर मात्र म मनमा मेरो दिमागमा ट्याटु हान्छु नि, म मेरै रङले हान्छु, आत्मामा हान्छु नि। सही शरीरमा त डढेर जान्छ, आत्मा त कहिले अमर हुँदैन।
एउटा अधुरो जिन्दगी भन्नेले होइन एउटा कमेन्ट गर्नुहुन्छ अरे, त्यति चाहिँ पढिदिनु रे, किनकि मर्नै आँट्नु भयो। एउटा
छातीमा हान्नु गुरुजी, छातीमा भनेर।
यो मैले एमाजोनबाट लिएको चक्र चाहिँ सबै थोक सोध्नु क्या, यो ज्याकेट पनि कहाँबाट लिएको हो, टिका कहाँबाट लिएको, कानको कताबाट लिएको, नाकको कताबाट लिएको, सबै सोधिसक्नु।
मैले पढेँ नि, मन्दिर गएर फुल चढाउन भुल्छु होला होइन, भुल्न सक्छु होला, तर म तिमीलाई भुल्न सक्दिनँ। मन्दिरकै म सारा धर्म सारा मैले मान्ने देवी देवता भुल्न सक्छु, तर उहाँलाई म भुल्नै सक्दिनँ, सकिगयो। म त्यस्तो काम गर्दिनँ।
अधुरो जिन्दगीलाई पनि धेरै गाह्रो छ।
यी कुराहरू सामान्यहरू हुन् नि। कति लाग्छ होला नि बुढाले पनि यस्तै फोटो राखेर हिँड्दैछ मेरो पनि भन्ने लाग्छ होला। के गर्छस्, राखिदिँदैनन् बुढाले।
निराजन चाहिँ thank you, thank you everyone. अधुरो जिन्दगी तपाईँ जता गए पनि केही फरक पर्दैन हौ, यता आयो नि उता गए पनि।
मैले देखेको त्यो कुराहरू देखेको, त्यो चेन्ज पनि भएको थियो, अहिले भर्खर फेरि चेन्ज भएर त्यही भएको देखेको किन है। यसरी नै गर्नुपर्छ।
सबैजनाले दुई दुई पटक बाण हान्नु, सबैजनाले यसरी टुक्रो टुक्रो।
मलाई आजकल पहिलाको जस्तो रिसै उठ्दैन त म कसरी रिसाउनु?
टिममा पनि जोइन गर्नु सबैजनाले।
पहिलाको जस्तो त्यो रिसाउने मेरो बानी नै छैन।
तपाईँको रिसहरू धेरै कुराहरू कम हुँदै गयो नि अहिले। म पनि विचार गर्छु कस्तो अचम्म लाग्छ, कस्तो परिवर्तन तपाईँमा आएको छ भने। हुन त त्यसका लागि धेरै वर्ष मेहनत पनि गर्नुभयो आफूले, धेरै उ गर्नुभयो है, त्यत्तिकै त यी सबै कुराहरू हुँदैनन् नि त।
होइन, मलाई पहिलाको जस्तो त्यो छिट्टै केही कुरामा रियाक्ट गर्ने, कसैलाई मलाई नराम्रो भन्यो भने त्यो बाज्ने ओर्ने, उनीहरूको सोच सोच्न पाउँछन्, सबै मान्छेलाई म राम्रै लाग्नुपर्छ भन्ने छैन नि त। It's okay, गाली दिए पनि जे गरे पनि चल्छ।
मलाई त सबैजनाले यहीँनिर ट्याटु नै हान्नु तपाईँको भन्दै हुनुहुन्छ कि कुन फोटोको हानौँ भनेर म सोच्दै, त्यो मेरो अर्को फोटो छ नि दसैँको फोटोको हान्यो भने चाहिँ भविष्यमा म यो हान्छु। मलाई त मेरो शरीरको उसको मलाई माया नै छैन है, त म हान्न सकिहाल्छु नि।
रिस कम हुन्छ। रिस कम कति बेला हुन्छ भनेदेखि जब तपाईँले यो संसारदेखि अलिकति दूरी बनाउनुहुन्छ अनि आफूलाई फोकस गर्नुहुन्छ। जति मान्छेको सङ्गत गर्यो त्यति धेरै रिस उठ्ने हो क्या। सबैलाई सबै मान्छेबाट एक्लो हुनु एकछिनको लागि, 2 महिना 5 महिना 6 महिनाको लागि देख्दाखेरि ठिक्क पारेर बोलिहाल्ने, नदेख्दाखेरि सक्यो। सांसारिक दुनियाँबाट बाहिर निस्किनुपर्छ, रिस आफै कम हुन्छ। रिस मात्रै होइन, हरेक कुरामा परिवर्तन हुन्छ। मैले आफूले चाहिँ गरेँ।
मैले एउटा त्यो कुराहरू त गर्नुपर्छ नि, बानी हुन्छ नि। तर तपाईँ है, म पहिलेदेखि विचार गर्छु है, अब कति कुराहरू गर्नुभयो, मेहनत गर्नुभयो, आफूले आफूमा वर्कआउटहरू गर्नुभयो है, हरेक कुराहरू सोच्ने भयो होइन। म आज किन होला खै, म यसरी हेरेर होला, म त सबै कुराहरू राम्रो लाग्छ हो। तपाईँले बोलेको गाली गरेका पनि शब्दहरू यति मिठा लाग्छन् नि, जे भने पनि।
म त्यस्तो गाली होइन, मलाई अलिकति छिटो रिप्लाई गर्छु होइन, तर म त्यो फेक अब के गर्नु, मलाई फेक हुन आउँदैन। अब मेरो झन् कति रिसाएर बोले जस्तो सुनिन्छ, तर त्यो मेरो बानी नै त्यस्तो हो क्या, म त्यसै गरी बोल्छु।
त्यही भएर पनि होला। म सुगर होइन, सुगर बेगरको गुरु हो म चिनीवाला गुरु होइन।
माइलो डन चाहिँ तपाईँको भिडियो हेर्नमा मलाई कुनै चासो पनि छैन।
हो नि निरञ्जनजी, यहाँ हेर्नु नि, एउटा म सुनाउँछु ल तपाईँलाई यो सुनाएकै छैन मैले। कस्तो राम्रो कपाल बनाउनु भएको रहेछ, राधाको जस्तै। सिरियलमा हुन्छ नि,
लियो नै कहाँ गयो क्या?
बोलाउनु न।
लियो लियो कहाँ गयो? गयो छैन। एरोन चाहिँ तपाईँको काम छ भने यो धरतीमा तपाईँले जन्मेर यो धरतीलाई गरेको एउटा योगदान मात्रै मलाई भनिदिनु त। यो धरतीमा तपाईँ जन्मेर यो धरतीलाई के फाइदा भयो? म्युट गरिदिइहाल्छन्।
एउटा मैले सुन्नु न, एउटा मैले पहिले थियो कि यहाँनिर अझै छ, म दोहोऱ्याउन चाहन्छु कि आज धेरैजना हुनुहुन्छ नि ल। एक दिन अवश्य आउँछु, अघिदेखि सोध्दै हुनुहुन्छ नि कहिले जानुहुन्छ भेट्न भनेर। एक दिन अवश्य आउँछु, हातमा फुलको गुच्छा होइन रुद्राक्ष लिएर, फाटेको पेन्ट होइन गेरु वस्त्र लिएर।
होइन ल भन्नु, यो कतिचोटि भयो मात्रै भन्नु। होइन तपाईँलाई रिस उठ्छ कि, तर भन्नु।
म त दोहोऱ्याइरहेको छु नि,
100 पल्ट त भयो।
दोहोऱ्याइरहेको छु, भनिरहेको छु है, गरिरहेको छु होइन। तर अहिले त तपाईँलाई इरिटेट हुन्छ नि त, अहिले त बेलै पनि त्यस्तो छ नि त। तर तपाईँले पनि म चाहन्छु नयाँ जस्तो गरेर सुन्नुहोस्, कहिल्यै सुनेको थिइनँ भनेर है।
होइन ल भन्नु हुन्छ।
एक दिन अवश्य आउँछु, हातमा फुलको गुच्छा होइन रुद्राक्ष लिएर, फाटेको पेन्ट होइन गेरु वस्त्र लिएर, तिमीलाई सायरी होइन मन्त्र सुनाउँछु, सिन्दुरको साटो भस्म खरानी दिलाउँछु, आइफोनको बदला भागवत पुस्तक बोकाउँछु, एलओडीको ठाउँमा पशुपतिको आरती देखाउँछु, तिमीलाई अरू जस्तो होइन, म जस्तै बनाउँछु। अरू केही सकिनँ भने पनि जोगी अवश्य बनाउँछु।
अब के हाँस्नु त होला नि, 100 चोटि त भइसक्यो।
अझै एकचोटि दोहोऱ्याउँछु ल।
अहँ, भयो अब आजलाई भयो। बार बार आफ्नो यस्तो सायरीहरूलाई चाहिँ सस्तो बनाउनु हुँदैन क्या।
आइफोन चाहिँ नकिनिदिने आइडिया अरे।
हो त।
राधे राधे है सबैजनालाई। ला हाई स्पिड डाटाको क्लोज पुग्यो भन्छ त, त्यत्रो डलरको किनेको यति छिट्टै
अब तपाईँ वाइफाई कनेक्ट गर्नु चल्न थालिसक्यो।
छैन होला चलेको। म अर्कोमा हेर्छु कि। तपाईँलाई थाहा छ त्यो मेरो उयो टिकटक नचल्दाखेरि तपाईँले के भन्नुहुन्थ्यो नि, अनइन्स्टल गरेर इन्स्टल गर्नु भन्नुहुन्थ्यो नि, अहिले के हुन्थ्यो होला?
अँ हो, अहिले पनि मिल्छ, अलिकति लङ प्रोसेस हुन्छ तर मिल्छ, नमिल्ने भन्ने छैन। अहिले पनि तपाईँ यदि त्यो समस्यामा हुनुहुन्थ्यो भने कसम खाएर भन्छु, त्यो समस्याबाट म तपाईँलाई अहिले कहिले निकालिदिन्छु।
तेरी यही बातों पे हुई मैं बावरिया, भूल गई मैं तो पिया घर की डगरिया। लग जा गले से मेरे ओ बावरिया।
भन्नु न, चलेको छ कि छैन?
म हेर्दैछु कि चलो जस्तो लाग्छ। अँ, वाइफाई चलिरहेको छ त यहाँ त। अँ चलो, म यस्तो गरेर कनेक्ट गर्छु ल, पाउच जस्तो देखाउँछ कि। तर यो कति राम्रो छ गीत नि।
होइन, तपाईँले गर्नुभयो, कनेक्ट गर्नुभयो वाइफाई?
अँ गरेँ मैले कनेक्ट।
मैले भनेको थिएँ नि चलिसक्यो भनेर।
तपाईँलाई कसरी थाहा हुन्छ यस्तो कुराहरू? तपाईँले धेरै कुराहरू आजभोलि थाहा पाउन थाल्नु भएको छ कि मैले केही कुराहरू नबोलिकन थाहा छ। मनको शक्ति भन्छ नि, केही कुराहरू ध्यान लगाएर केही कुराहरू सोच्यो भने त्यो कुराहरू ठ्याक ठ्याक मिलिराखेको हुन्छ। छातीमा त माताको फोटो, अरू कसको राख्छु र म यो संसारमा कसैको राख्दिनँ नि। उहाँकोदेखि बाहेक कसको राख्न सक्छु र मैले? थोरै अलिकति थोरै हुन्छ नि, सड्केको छु अलिकति, थोरै क्र्याक छु कि मलाई बुझ्नलाई अलिकति क्र्याकै भएर आउनुपर्छ। यदि हुनु भएन भने मेरो लाइभमा आउनु, म एक दिन तपाईँहरूलाई पनि म जस्तै बनाउँछु पक्का। जबसम्म म जस्तो बनाउँदिनँ तबसम्म त म हात त छोड्दै छोड्दिनँ। अनि तपाईँहरूको
आज अब यस्तो पिरो करेन्ट चाउचाउ खान्छु क्या।
बुढी दुखेको भनेको होइन अनि त्यत्रो साह्रो बुढी दुखेर गाह्रो भयो, खटपट भयो, ऊ भयो भनेर चाहिँ अनि मैले
त्यस्तो साह्रो भएको छैन, ठिकै छ।
तातो पानीले सेक्नु, तातो सुप खानु चाउचाउको होइन, अनि एक्सर्साइजहरू नगर्नु भनेर त्यत्रो केयर गरेको मैले। अहिले पिरो खान्छु भन्नुहुन्छ। अनि अब म रातभरि नसुतिकन म केयर गरेर बस्नु।
तपाईँ चाहिँ दुई माना खानु अनि घुरेर सुत्नु क्या, केही केयर पनि गर्नु पर्दैन।
तर मलाई हिजो रातभरि निन्द्रा लागेन, केही चाहिँ भयो। मेरो मोबाइल पनि सिद्धियो नि त, मैले चार्जर पनि किनेर लिएर आएको। त्यो चार्जर पनि कसरी याद भयो तपाईँलाई थाहा छ?
उम्,
चार्जर पनि कसरी याद भयो भने आइराखेको थियो, डलर ट्री थियो कि छेउमा बाटामा, कट्टै कटिसकेपछि तपाईँको झझल्को के गर्दाखेरि झसक्क आयो क्या।
उम्।
ला श्रुतिले त भन्यो थियो चार्जर लिएर आउनु है भोलि आउँदाखेरि भन्दै कुरा भएको थियो भनेर चाहिँ छ्यासै सम्झेर यस्तो युटर्न गरेर अनि स्वाटै गरेर छिरेर अनि लिएर आएको नि अर्को चार्जर। यति लामो लिएर आएको छु नि, अब त यहाँबाट सुरु भयो भने बाथरुमसम्म लिएर जान सक्छु। हो त। अँ म त हो त, के को आफू जस्तै बनाउने, हामी उस्तै छौँ। न उहाँलाई कसैसँग डर लाग्छ, कसैको परवाह छ, मलाई पनि न कसैको डर लाग्छ न कसैको परवाह छ। उहाँ पनि एकदम फ्री हुन्छ नि, स्वतन्त्र उड्ने मान्छे, स्वतन्त्र विचार गरेको मान्छे होइन।
केही कुराहरूमा नझकाउने नडराउने स्वभावको व्यक्ति है। सांसारिक कुराहरू बुझिसकिसक्नु भएको मान्छे हो, सारा कुराहरू देखिसक्नु भएको छ, उहाँले सबै कुराहरू भोगिसक्नु भएको छ, केही कुराहरू बाँकी नै छैनन् उहाँले भोग्ने देख्ने र हुने कुराहरू। मैले पनि सबै कुराहरू देखिसकिसकेको छु, भोगिसकिसकेको छु होइन, सबै कुराहरू जानिसकेको छु यो सांसारिक कुराहरू। त्यो भएर हामीलाई डर पनि छैन, भर पनि छैन, केही छैन, लिमिटलेस छौँ हामी। मैले दुईजनाकै भन्दै
म त केही बोल्दिनँ, कमेन्ट्स त असह्य नै छ, म त केही नै भन्दिनँ। फेसबुकैलेको
हरेक कुराहरूमा
उतापट्टि गएर गर्ने क्वेसन हो क्या, मलाई नसोध्नु। मलाई एकदम माया गर्नुहुन्छ अरे, मेरो यादबाट बाहिर निस्किन नसकेर छातीमै फोटो टाँसेर बस्नुभएको अरे क्या। अनि यतापट्टि आएर सबै मान्छेले किन फोटो टाँस्नु भएको भनेर भनिराख्नु भएको छ। हुन पनि अब लगभग 300 मान्छे यत्रो त मेरोमा सायद आजभन्दा 3 वर्ष अगाडिको लाइभमा हुन्थ्यो होला, त्यस पछाडि आज
सबैले फलो गरिहाल्नुहोस्, यही समयमा हो, फलो गर्नुहोस्, बेल आइकन
फलो गरेर के हुन्छ त? 1.1 मिलियनबाट 2 नभएको 3 वर्ष हुन लागिसक्यो।
हुन्छ बिस्तारै, त्यत्रो धेरै छ, थोरै हुँदाखेरि पो 1000बाट 2000 हुन्थ्यो त, 1 लाख बढ्नुपर्छ त्यहाँभन्दा उता बढ्नलाई होइन। उहाँले म्युट गरिदिनुहुन्छ, मेरो बारेमा केही भन्नुभयो त्यस्तो कुराहरू लेख्नु भने सबैलाई म्युट गर्नुहुन्छ, मै मात्र त्यस्तो कुराहरू केही लेख्न मन लाग्छ सबै थोक यहाँले लेख्नु है, म हेर्छु है। सबैजनालाई स्वागत छ, फलो गरिहाल्नु सबैजनाले होइन। अनि बेल आइकन हुन्छ माथि, अन गर्नु, टक्क लाइभ आइसक्दा टुक्लुक्क देखाउँछ नि। उहाँका भिडियोहरू एकदम भाइरल भाइरल भिडियो छन् पहिलेका, मिलियन मिलियन, 10 मिलियन, 15 मिलियन, 20 मिलियनसम्म छन्। कस्तो कुरा गर्नुहुन्छ, पपुलर मान्छे पो हो त होइन।
भयो अधुरो जिन्दगी, तपाईँ चाहिँ बौलाएरै मर्नु क्या। कुन स्टेटमा हो र तपाईँ? अधुरो जिन्दगीले मलाई आफू बसेको स्टेटमा लगेरै छोड्नुहुन्छ अरे। अनि सोध्दै हुनुहुन्छ फेरि गुरु चाहिँ कुन स्टेटबाट हो मलाई भन भनेर।
म ओहायोमा बस्छु, ओहायो, एक्रोन ओहायोमा बस्छु है। तपाईँलाई यता ल्याएर छोडिदिने अरे।
जर्मनीबाट हुनुहुन्छ, कहाँबाट मलाई ल्याएर छोड्नु?
ए आरिसे आरिसे डाम्नाहरू त्यस्तै हुन्। अधिकारीजी, राजेन्द्रजी, गोबर आरिसे डाम्नाहरू त्यस्तै हुन्, तिनीहरूलाई के थाहा र यस्तो कुराहरू।
यहाँसम्म के कुरा आउँछ कि, तर म यहाँदेखि बाहिर निकाल्दिनँ कि, किनकि मेरो त लाइभमा तमासा गर्ने पहिल्यैदेखि बानी छैन कि। भन्नु पर्यो भने फेरि तपाईँसँग पनि धेरै कुरा छ, मसँग पनि धेरै कुरा छ नि त भन्नलाई नै। तर हामी त्यो बाटो कहिले चुज नगर्ने, अरूको नाम चलाएर कहिले लाइभमा बस्ने होइन। आफूले बोल्न सक्ने कुरा बोल्ने, आफ्नो गफ गर्ने, जाने। कसैलाई टपिक बनाएर लाइभमा बस्नुपर्ने जरुरत त्यतिसम्म हाम्रो नराम्रो दिन आएको छैन। 5जना भए पनि भ्युवर्स होस्, राम्रै होस्, माया गर्ने मान्छे होस्, तर आफ्नो कुरा भयो भने भयो, अरूको नाम लिएर अरूको कुरा काटेर चाहिँ लाइभ चलाउने दिन कहिले नआओस्।
हो नि गौतम दिपकजी, हो नि, कुनै छँदै छैन नि। म त कस्तो लाग्छ भने, म कस्तो सम्झिन्छु भने हामीहरूको त फ्यामिली लाइफ जस्तो लाग्छ। हामी त रुख बिरुवाहरू रोप्नेदेखि लिएर कुराहरू गर्छौँ, घर बनाउने कुराहरू गर्छौँ, खोर्सानी रोप्ने गर्छौँ नि होइन। अनि केटाकेटीहरूलाई पनि मनपर्छ, उहाँका छोराछोरीहरूलाई पनि मनपर्छ, हेर्छन्, राधा र कृष्णको जोडी आज देखियो भन्छन् अरे, कुराहरू गर्छन् अरे गाउँभरि। म ठुलो भए पछाडि यस्तै हुन्छु उहाँहरू जस्तै भन्दै कुद्छन् अरे गाउँभरि। मैले सुनेको है, हल्ला आएको, कुन दिन भिडियो पनि आउँछ हेर्नु न, कुन चाहिँले हालिदिन्छ। अनि बाउहरू चाहिँ पुरा फुफू गरेर आउँछन्, छोराछोरीको इच्छा पुरा गरिदिनु नि चुप लागेर होइन। यी कुराहरू त सामान्य
मलाई किन सैसा चाहिँ किन गाली गर्नुपर्ने, फर what गाली गर्नुपर्ने? मैले के काम गरेको छु?
सबैजनाले
कसैको लाइफमा डिस्टर्ब गरिदिएको छु?
स्क्रिनमा सबैजनाले बाँडा हान्नुहोस् यसरी। नचोडिने बन्धन।
मलाई कसैले गाली गर्दैन, म मेरो मर्जीको मालिक हो। मलाई जे गर्न मन लाग्छ म त्यही गर्छु।
ध्रुव केतु।
त्यही भएर त्यो क्वेसन नगर्नु। मलाई विश्वास गर्ने मान्छे, मलाई माया गर्ने मान्छेहरूले सधैँ मलाई माया गर्छन्, साथ दिइरहेको छन्, मलाई विश्वास गरिरहेको छन्। तिमीहरू जस्तो कबाडीहरू होइन क्या।
सिनेमा संसार welcome छ है, सबैजनालाई स्वागत छ है।
एक नम्बरको कबाडीहरू हो तिमीहरू भनेको। एक त बाउको इन्टरनेटमा ओछ्यानमाथि खुट्टा खप्टेर, एउटा खुट्टामाथि अर्को खुट्टा खप्टेर सिरक ओढेर कमेन्ट गर्न जस्तो सजिलो छैन। लाइभमा यतिको थोप्रा देखाएर मान्छेसँग डिल गर्नलाई, त्यो पनि यत्रो 300-400 मान्छेसँग, त्यो पनि अन्नेसेसरी कमेन्ट्सहरूलाई इग्नोर गरेर आफ्नै धुनमा रमाउन, त्यसको लागि धेरै धेरै शक्ति चाहिन्छ। Thank you everyone.
हो नि, म त ऐना जस्तो मान्छे हो नि, मलाई जस्तै हेर्नुहुन्छ त्यस्तै देख्नुहुन्छ नि। गरम भए जस्तो भयो के छाती।
तपाईँ त्यत्रो मैले फोटो टाँसेर बसेपछि त्यस्तै हो। त्यो निकाल्नु अब भयो क्या, अनि हल्का हुनु। आज खा।
आउँदैन मलाई, गरम होस् भारी होस् होइन, सास जाओस् यत्तिकै जाओस्, तर निकाले पो म। अनि टाँस्ने चिज भएन भने टुइगमले भए पनि टाँसेर सुत्छु म, तर यो बिग्रिन चाहिँ दिन्न। कतिजना हुनुहुन्छ होला नि, मलाई कस्तो लाग्छ भने नि, जस्तै हुन्छ नि हेर्ने मान्छेहरू अरू कोही हुनुहुन्छ नि, उहाँहरूले पनि चाहनुहुन्छ होला कि मेरो बोयफ्रेन्ड भयो भने पनि गर्लफ्रेन्ड भयो भने यस्तै होस्, यस्तै मायाहरू गरिदियोस्, यसरी नै देखाइदियोस्, यस्तै कुराहरू देखाइदियोस्, गरोस् भन्ने हुन्छ नि, चाहनाहरू कतिको हुन्छ होला नि जस्तो लाग्छ मलाई त। तपाईँ कति मिठो बोल्नुहुन्छ मसँग।
त्यहाँनिर लेखिराख्नु भएको होला त, म लियो कहाँ गयो भयो।
त्यही त, त्यही भएर ऐना जस्तो हो, जस्तो हेर्नुहुन्छ त्यस्तै कुराहरू देख्नुहुन्छ होइन, आफू जस्तो बनेर आउनुहुन्छ त्यस्तै छर्लङ्ग देख्नुहुन्छ।
नहोस्। Global yes, any problem? तिमीहरू जस्तो फेक आइडी आएर यहाँनिर नि रियल आइडीबाट आएर सोध क्या सबै कुराहरू, म प्रष्ट एन्सर दिन्छु सबैजनालाई। ग्लो गर्ल अरे नाम, त्यस्तो ग्लो थियो भने त मेरो यस्तो लाइभमा आएर अनुहार देखाइहाल्थ्यौ नि।
हो नि,
अन्धकार अनुहार छ अनि ग्लो गर्ल,
खरानी हुन्छन् मान्छेहरू।
नाम त ग्लो गर्ल छ। भयो, नसोध मलाई, थाहा छ जे कुरा थाहा छ त्यो कुरा बार बार सोध्नु पर्दैन।
सबैजनाले मिलेर बाण हान्नुहोस्, सबैजनाले फलो गरिहाल्नुहोस् है, सुरुमै फलो गर्नुहोस् है। मनी चेन्ज भइसकिसके भन्ने हुन्छ। ल साह्रै राम्रो। परिवर्तन त स्वाभाविक हो है, परिवर्तन हुनुपर्छ जीवनमा। केही हुनका लागि, मनलाई शान्त पार्नका लागि परिवर्तन हुनैपर्छ। पुराना व्यवहार, पुराना कुराहरू, पुराना हरेक कुराहरू चाहिँ छोड्दै छोड्दै लानुपर्छ, कहाँ छोड्नुपर्छ। त्यही भएर पुराना सबै कुराहरू छोड्ने, साथीभाइदेखि लिएर हरेक कुराहरू, नयाँ कुराहरू त अपनाउनै पर्छ जीवनमा परिवर्तन ल्याउनका लागि, खुसी ल्याउनका।